भाउजूलाई नगराउनु, भाउजूलाई दाइ भाउजूलाई सँगै राख्नु पर्यो नि त।
नजाऊ कृष्ण भित्र
रमाइलो भइरहेको छ, सबैजना स्वागतको लागि यसरी बसिरहनु भएको छ। कृष्ण खरेलको आगमनपछि आज उनी गायिका बबिता बानियाँ जेरी यानि कि योगमाया सखीको प्रवचन सुन्नका लागि, कथा सुन्नका लागि भाइ भाउजूको आगमन भइरहेको छ। अगाडि खिचौँ ल। दाजु आराम हुनुहुन्छ? के छ बबिता बानियाँ जेरीको कथा सुन्न कतिको आतुर हुनुहुन्छ? ओके, अहिले सुनेपछि हामी कुराकानी गरौँला। निकै भव्य स्वागत भइरहेको छ यहाँ, विशेष त नागरिक परिषदका आदरणीय महिला
सबैजनाले जोरदार ताली बजाएर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
नारायण।
यसरी कर्दम प्रजापति र देवहूतिको पुत्रको रूपमा स्वयं भगवानले कपिलदेव अवतारको रूपमा धरती पदार्पण गर्नुभयो। अनि त्यसपछि कपिलदेव भगवानको दर्शन गर्न आउनु भएको जन्मेको खुसियालीमा ब्रह्माजी सहित देवताहरू सबै आउनु भएको थियो। त्यसै अवसर पारेर यता कर्दमका नौवटी छोरीहरू ब्रह्माजीका 10वटा पुत्रमध्ये कान्छो नारद बाहेक अरू 9वटा पुत्रहरूसँग विवाह भयो। मरिचीसँग कलाको विवाह भयो, अति र अनुसुईयाको विवाह भयो, अङ्गिराले श्रद्धालाई विवाह गर्नुभयो, पुलस्त्यले हविर्भो। त्यसै गरी पुलसँग गति, क्रतुसँग क्रिया, भृगुसँग ख्याति र वशिष्ठले अरुन्धतीलाई विवाह गर्नुभयो। छोरीहरूको विवाह पनि सम्पन्न भयो, छोरा पनि जन्मे। अब कर्दम प्रजापति पनि सारा गृहस्थीलाई छोडेर भगवानमा लीन भएर देहलाई त्याग गर्नको लागि जानुभयो भन्नुभएको कुरा याद आयो। अनि याद आइसकेपछि देवहूतिले बिहानै उठेर स्नानका कर्महरू सकेर, प्रातःकालका धेरै कर्महरू सकेर एउटा स्थानमा गोबरले लिपपोत गरेर आसन निर्माण गरेर छोरालाई त्यो आसनमाथि राखेर बिन्ती गर्न लागिन्। किनभने भगवान जन्मिनु भएको हो नि त। अब उनलाई कपिलदेव मेरो छोरो होइन, स्वयं भगवान हुनुहुन्छ भन्ने कुराको ज्ञात भइसकेपछि अनि भन्न लागिन्, निर्विण्ण नितरां भुमन् सदिन्द्रिय दर्शनात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो।
त्यो नानी निस्किहाल्छ।
मिले त 5 केजी घटाइराख्ने आज घट्ने भए।
चारैजना होला।
माया, अब माया आइसक्यो।
मायालु बिचमा।
चिनै छ उही हो।
देखाइदिन्छ अब, देखाइदिन्छ, म नाच्छु।
म त
अब ज्यान तात्यो है।